शरणस्थान मिनिस्ट्रीको प्रस्तुति। पास्टर पुरन लामा, धापाखेल, ललितपुर, काठमाडौँ, नेपाल। आजको विषय छ अनन्त जीवन। सुन्नुहोस् र आशिषित हुनुहोस्।
ख्रिस्टीय अभिवादन साथै जय मसीह। आज तपाईहरुको बीचमा अनन्त जीवन के हो भन्ने विषय लिएर आएको छु। अनन्त जीवन आफ्नो पुत्रमा विश्वास गर्नेहरूलाई परमेश्वरले अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। हामी देख्न सक्छौँ यूहन्ना 3 अध्यायको 16 पदमा यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् त, परमेश्वरको मिठो वचन सरलतापूर्वक लेखेको छ। यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा, यदि हामीले पुत्रमा विश्वास गर्यौं भने, येशूमा विश्वास गर्यौं भने उहाँले हामीलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। अनन्त जीवन भनेको येशूमा विश्वास गर्नेहरूलाई दिइने वरदान हो। यो एउटा वरदान हो, परमेश्वरले दिनुहुने वरदान। पहिलो यूहन्ना 5 अध्यायको 11 र 12 पदले भन्दछ, गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। 12 पदले भन्दछ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। हेर्नुहोस् त, जससँग पुत्र छ त्यससँग मात्रै जीवन छ, जससँग पुत्र छैन त्यससँग जीवन हुँदैन भन्ने कुरो स्पष्ट बाइबलले पार्दछ। अनन्त जीवन, यो अनन्त जीवन अन्त नहुने आत्मिक जीवन हो। मानिसले येशूलाई विश्वास गर्ने बित्तिकै उसको जीवनमा अनन्त जीवन सुरु हुन्छ। यूहन्ना 3 अध्यायको 3 र 5। अनन्त जीवन चाहिँ परमेश्वरसँगको अनन्त सङ्गति हो। यो सङ्गति हाम्रो विश्वास भएपछि यस संसारमा सुरु हुन्छ र हाम्रो देह मरेपछि स्वर्गमा सधैँभरि भइरहन्छ। यसै कारण येशूमा विश्वास गर्नेहरूले मृत्युसँग केही डर मान्नु पर्दैन, किनभने विश्वास गर्नेहरू खास गरी मर्दैनन्, तिनीहरूको आत्मा सधैँभरि जिउँछन्। यूहन्ना 11:25 अनि 26। त्यति मात्र होइन प्रिय, स्वर्गमा विश्वास गर्नेहरूको पुनरुत्थान हुनेछ, अर्थात् तिनीहरूले स्वर्गमा एउटा नयाँ आत्मिकी शरीर पाउनेछन्। अनन्त जीवन हाम्रो उद्धारको मुख्य खण्ड हो। उद्धारका सबै कदमहरू क्षमा पाउने, धर्मी ठहरिने, परमेश्वरको सन्तान बन्ने, यी सबैले हरेक साँचो विश्वासीको निम्ति आनन्दित र महिमित अनन्त जीवनमा पुर्याउँछन्। धन्यवाद। जय मसीह। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्।